सम्माननीय सभामुख महोदय, रकम भन्ने 1 अर्ब 46 करोड रुपियाँ मात्र छ। यस्ता वित्तीय अराजकताको नमुना प्रदर्शन हुँदा हामी टेबुल ठोकेर खुसी हुने कि दुखी हुने हो सभामुख महोदय? राप्ती लोकमार्ग लगायतका सडक पूर्वाधारको स्तरोन्नति, सल्यानका करिब 20% गाउँमा बाँकी विद्युतीकरण, शिक्षा, स्वास्थ्य र सञ्चार सेवा, भवन निर्माण, खानेपानी, सिँचाइ, कृषि, पर्यटन, युवा तथा खेलकुद, भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माण, उत्पीडित समुदायको उत्थान र वन तथा वातावरणसँग सम्बन्धित थुप्रै योजनाहरू आवश्यक प्रक्रिया पुरा गरी मन्त्रालयहरूमा पुगेका छन्। यी दर्जनौँ योजनाहरू पनि बजेटविहीन भएर थन्कने अवस्था नबनोस्, सम्मान्य सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्य रमेश प्रसाई।
सम्माननीय सभामुख महोदय, म जुन वर्गको प्रतिनिधित्व गर्छु त्यो वर्गलाई समाजले बिचारा भन्छ, तर घरबेटी हतपति कोठा दिन मान्दैन, बसवाला बसमा चढाउन मान्दैन, ब्याङ्कवाला मोबाइल ब्याङ्किङ दिन मान्दैन, बिमावाला सामान बिमा दिन मान्दैन, राज्य रोजगारी दिन मान्दैन। हुँदा हुँदा अब त चोरेर खानेलाई समाउनु पर्ने नगर प्रहरी मागेर खानेलाई लखेट्न प्रयोग हुन थाले। माग्ने रहर हुन्छ कसैको रोडमा? म मागेर खाने कुराको पक्षधर होइन, तर बाँच्ने विकल्प नभएपछि मान्छेले के गर्नु? त्यसकारण म सरोकारवाला सबैको ध्यान आकर्षण गराउन चाहन्छु। अपाङ्गता भएका साथीहरूलाई सम्मानपूर्वक बाँच्न पाउने गरी वैकल्पिक रोजगारीको क्षमता अनुसार व्यवस्था गरियोस् र त्यो नहुँदासम्म यो असंवेदनशीलता जुन काठमाडौँ महानगर र पोखरामा दृष्टिविहीन साथीहरूमाथि भइरहेको छ तत्काल बन्द गरियोस्। विकल्प नभएपछि मान्छे बाध्य हुन्छ, मान्छे मान्छे हो सभामुख महोदय। धन्यवाद।
मान्य सदस्य रहबर अन्सारी।
सम्माननीय सभामुख महोदय, गत शनिबार बेलुका बारा जिल्लाको अम्लेखगञ्ज र चक्करीमा आएको आँधी बेहरीले करिब 50वटा घर ध्वस्त बनायो। धेरै परिवारले एकै रातमा आफ्नो छाना, खाद्यान्न, लत्ता कपडा र सुरक्षित आश्रय गुमायो। दुःखको कुरा, यो केवल बाराको कथा होइन। नेपालका विभिन्न भागमा यस्ता विपद बारम्बार दोहोरिन्छन्, तर हाम्रो राहत प्रणाली अझै पनि फाइल, प्रक्रिया र स्वीकृतिको चक्रमा अल्झिएको छ। हामीले स्वास्थ्य क्षेत्रमा पनि यस्तै विडम्बना देखेका छौँ। मृगौला र क्यान्सरका बिरामीलाई आर्थिक सहायता दिने नीति हुन्छ, तर प्रक्रिया यति लामो हुन्छ कि कतिपय बिरामीको मृत्यु भइसक्दा पनि सहायता फाइल कार्यालयमै घुमिरहेको हुन्छ। सहायता ढिलो पुग्नु भनेको सहायता नपुग्नु सरह हो। त्यसैले अब हामीले विपद व्यवस्थापनको सोच बदल्नुपर्छ। सङ्घीय स्तरमा नेसनल डिजास्टर रेस्पोन्स फोर्स गठन गरियोस्। वडा स्तरमा राहत सामग्री, आपतकालीन आश्रय किट र खाद्यान्नहरूको पूर्व भण्डार स्थापना गरियोस्। प्रभावित परिवारलाई 24 घन्टाभित्र प्रत्यक्ष नगद सहायता उपलब्ध गराउने व्यवस्था गरियोस्। तीन तहका सरकार, सुरक्षा बल, रेड क्रस र स्वयंसेवक बीच एकद्वार समन्वय प्रणाली स्थापना गरियोस्। साथै स्वचालित
मान्य सदस्य राजकिशोर महतो।
सम्माननीय सभामुख महोदय, आज म सम्मानित सदनमा जनताहरूको आवाज बनेर उभिएको छु। मासिक 50 युनिटभन्दा बढी खपत गर्ने अधिकांश उपभोक्ता कुनै विलासी वर्ग होइन, सामान्य नेपाली परिवार हुन्। यो निर्णयले लाखौँ परिवारको मासिक खर्च बढाउने, विद्युतीय उपकरणको प्रयोग निरुत्साहित गर्ने तथा पुनः एलपी ग्यासतर्फ निर्भरता बढाउने जोखिम पैदा गरेको छ। स्वदेशमै उत्पादित स्वच्छ र हरित ऊर्जाको उपयोग बढाउन प्रोत्साहन गर्नुपर्ने अवस्थामा यस्तो कर लगाइनु ऊर्जा रूपान्तरण, व्यापार घाटा न्यूनीकरण र हरित अर्थतन्त्र निर्माणको राष्ट्रिय लक्ष्यसँग मेल खाँदैन। त्यसैले आम उपभोक्ताको हित, स्वदेशी विद्युतको अधिकतम उपभोग तथा राष्ट्रिय ऊर्जा सुरक्षाको पक्षमा सरकारले विद्युत उपभोक्तामाथि लगाइएको 5% भ्याट व्यवस्था तत्काल फिर्ता लिन म सरकारसँग गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। साथै देशको प्रमुख सहरहरूमा रङशाला निर्माण गर्ने सूचीमा जनकपुर स्थित राम जानकी अन्तर्राष्ट्रिय बहुउद्देश्यीय रङशालाको नाम समावेश गराइयो।
मान्य सदस्य राजीव खत्री।
सम्माननीय सभामुख महोदय, मानवाधिकार आयोगको प्रतिवेदनको निष्कर्षले एउटा कुरा भन्छ, भदौ 23 र 24 को आन्दोलन जनआन्दोलन होइन, यो नवयुवाहरूले मच्चाएको विध्वंस हो। जुन जेनजी विद्रोहका कारण देशमा निर्वाचन भयो, जुन जेनजी विद्रोहलाई जनआन्दोलन भन्दै निर्वाचनमा गएको शक्ति आज दुई तिहाईको जनमत लिएर स्वतन्त्र सरकारमा छ, जुन जेनजी विद्रोहलाई सचेत युवाहरूले गरेको जनआन्दोलन हो भनेर जनताले समेत अनुमोदन गरिसकेका छन्, तर एउटा आयोग यो जनआन्दोलनलाई विध्वंस ठान्छ भने यो प्रतिवेदन कुन पार्टी कार्यालयमा लेखियो भनेर प्रश्न किन नगर्ने? विगतमा जेनजी आन्दोलनलाई कसले विध्वंस भन्थ्यो र आज घुमाउरो भाषामा कसले र किन यो भाषा प्रयोग गर्दैछ, देशले हेरिरहेको छ। यदि नवयुवाहरूले गरेको सचेत विद्रोहलाई आयोगले कुनै अमुक पार्टीको भाषा प्रयोग गर्छ भने यसलाई कसरी लिने, होइन भने परिणाम स्वीकार्ने तर आन्दोलन नस्वीकार्ने हुन सक्दैन।
मान्य सदस्य राधिका रम्तेल।
सम्माननीय सभामुख महोदय, हालै सदनभित्र एक माननीय सदस्यद्वारा व्यक्त गरिएको अभिव्यक्तिप्रति नेपालको क्रिस्चियन समुदायको गम्भीर ध्यान आकर्षण भएको छ। नेपालको संविधानको धारा 17ले अभिव्यक्तिको स्वतन्त्रता दिएको छ, धारा 18ले समानताको हक दिएको छ र धारा 26 को उपधारा 1 ले धार्मिक स्वतन्त्रताको मौलिक हक सुनिश्चित गरेको छ। त्यसैले कुनै पनि धर्म वा समुदायलाई सामूहिक रूपमा विदेशी प्रभाव वा धर्मान्तरसँग जोडेर प्रस्तुत गरिनु उचित हुँदैन। त्यसैले सबै समुदायको सम्मान, धार्मिक र सामाजिक सद्भाव कायम हुने गरी जिम्मेवार व्यक्तित्व दिन वा यस सदन मार्फत आग्रह गर्दछु। साथै उक्त व्यक्तित्वले समुदायको भाव।
मान्य सदस्य राम लामा।
सम्माननीय सभामुख महोदय, यस गरिमामय सदनमा आकस्मिक समय, शून्य समय र विशेष समयमा विभिन्न मितिमा माननीयज्यूहरूले उठाउनुभएको प्रश्नहरूको जवाबको सन्दर्भमा धेरै आवाज उठेको हुँदा यस प्रक्रियालाई थप पारदर्शी र जवाफदेही बनाई जनताप्रति थप उत्तरदायी हुन एउटा इन्टिग्रेटेड डिजिटल ट्र्याकिङ सिस्टम विकास गरी तत्काल लागू गर्न म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। साथै केही संवेदनशील विषयबाहेक संसदीय उपसमितिका बैठकहरू पनि रेकर्डमा राख्ने व्यवस्था गर्दै लाइभ प्रसारणको समेत व्यवस्था मिलायोस् भनी म सम्माननीय सभामुख मार्फत सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य रामाकान्त प्रसाद चौरासिया।
सम्माननीय सभामुख महोदय, पर्सा जिल्ला क्षेत्र नम्बर 3 मा पोखरिया नगरपालिका भएको व्यापक भ्रष्टाचार अनियमितता अहिले समग्र स्थानीय शासन व्यवस्थामाथि नै गम्भीर प्रश्न खडा गरेको छ। विशेष गरी 500 भन्दा बढी कर्मचारी नियुक्तिको नाममा प्रत्येक कर्मचारीबाट लाखौँ रुपियाँसम्म असुली गरिएको भन्ने गम्भीर आरोप सार्वजनिक भइरहेका छन्। यस प्रकरणमा नगर प्रमुख, प्रशासकीय अधिकृत तथा सम्बन्धित पदाधिकारीहरूको संलग्नताबारे व्यापक जनगुनासो रहेको छ। त्यसै गरी जेएनसी सामान खरिद प्रक्रियामा भएको अनियमितता कारण प्रशासकीय अधिकृत र जेएनसी शाखा प्रमुख निलम्बन परेको 9 महिनाभन्दा बढी समय बितिसकेको छ। अझ दुःखद कुरा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 100 भन्दा बढी फाइल दर्ता हुँदा पनि अहिलेसम्म प्रभावकारी छानबिन अघि बढेको छैन। सम्माननीय सभामुख महोदय, यदि यति ठुलो भ्रष्टाचार प्रकरण।
मान्य सदस्य रिगला यादव।
सम्माननीय सभामुख महोदय, नेपालको बहुचर्चित सुस्ता भूमिका नागरिकहरू वर्षौंदेखि सीमा विवाद, भारतीय हस्तक्षेप, नारायणी नदीको कटान र राज्यको व्यवस्थाका कारण निरन्तर पीडित छन्। हरेक वर्ष डुबान, जमिन कटान र असुरक्षाले उनीहरूको जीवन झन कष्टकर बन्दै गएको छ। अहिले सुस्ता क्षेत्रको सबैभन्दा ठुलो समस्या नारायणी नदीको अनियन्त्रित कटान बनेको छ, जसले वर्षेनी सयौँ बिघा उर्वर जमिन बगरमा परिणत हुँदैछ। नदीको धार परिवर्तनसँगै नेपाली भूभाग क्रमशः हराउँदै गएको छ। कटानकै कारण नागरिकहरू घर बारविहीन बन्दै गएका छन् र आफ्नै भूमिमा बस्न समेत असुरक्षित अवस्था सिर्जना भएको छ। वर्षौंदेखि नदी नियन्त्रणको नाममा योजना बनाइएका कारण नागरिकहरू घरबारविहीन बन्दै गएका छन् र आफ्नै भूमिमा बस्न समेत असुरक्षित अवस्था सिर्जना भएको छ। वर्षौंदेखि नदी नियन्त्रणका नाममा योजना बनाइएका पनि कार्यान्वयन कमजोर हुँदा।
मान्य सदस्य रिना उप्रेती।
सम्माननीय सभामुख महोदय, भदौ 22 गते जेएनजी युवाहरू 22 जनाले शहादत प्राप्त गर्नुभयो र त्यसको भोलिपल्ट भद्र 24 गते त्यसको प्रतिशोध मात्र थिएन सभामुख महोदय, त्यो दिन नखु कारागारबाट कैदी भगाउनलाई, नखु कारागारबाट सम्बन्धित अधिराज्य नेपालभरिका जेलबाट कैदी भगाउनलाई उत्प्रेरक गर्नुहुने त्यो तत्कालीन पार्टीका सदस्यहरू, सम्बन्धित पार्टीका सदस्यहरू त्यहाँ पुग्नु भएको थियो र आफ्नो हर्षोल्लास गर्दै कैदी भगाएर हर्षोल्लास मनाइरहेका बेला त्यस्ता कैदीहरू को मृत्यु भयो, जहाँ बाल कैदी बन्दीहरू पनि थिए। र आज प्रधानमन्त्रीले भन्नुभयो आयोगको प्रतिवेदन सार्वजनिक गर्छु र पुरानो प्रतिवेदन पनि सार्वजनिक गर्छौँ। तर म प्रश्न गर्न चाहन्छु, प्रधानमन्त्रीले कसलाई यहाँ विपक्षी।
मान्य सदस्य रिमा विश्वकर्मा।
सम्मानीय सभामुख महोदय, जनप्रतिनिधिको रूपमा घटनास्थलमा पुगेर म लगायत 6 जना माननीयहरूले उठाएको पहिलो मुद्दा हो खुर्कोट इलाका प्रहरी हिरासतमा भएको कस्टडियल डेथ। राज्यको नियन्त्रणमा आएको व्यक्ति हिरासतभित्र मर्छ भने किन मर्यो, कसरी मर्यो, मरेको हो कि मारिएको हो, राज्यले प्रमाणसहित जवाफ दिनुपर्छ। घटना प्रहरी प्रशासनभित्र घट्ने, अनुसन्धान प्रहरीले नै गर्ने, पीडित परिवारको मुद्दा समेत दर्ता नहुने हो भने हामीले वकालत गरेको पारदर्शिता, जवाफदेहिता र न्याय केवल कागजमा मात्रै सीमित हुने देखिन्छ। हिरासत औसतमा प्रत्येक वर्ष 63 जनाको मृत्यु शय्या बनिरहेको छ, तर वर्तमान कानुनले कस्टडियल डेथको पहिचान समेत गर्दैन। तसर्थ गृह मन्त्रालयले कस्टडियल डेथ सम्बन्धी संवेदनशीलता र नीतिगत संशोधनलाई प्राथमिकतामा राख्न जरुरी छ। होइन भने हिरासत फेरि पनि न्यायको होइन, मृत्युको प्रतीक्षालय बन्ने खतरा देखिन्छ। धन्यवाद।
मान्य सदस्य रुकेश रञ्जित।
सम्माननीय सभामुख महोदय, भक्तपुरको हनुमन्ते नदी हरेक साल वर्षातको समयमा भक्तपुरका जनताको दुःखको रूपमा स्थापित हुँदै गइरहेको छ। प्रत्येक वर्ष वर्षायाममा हनुमन्ते आसपास बाढी आउँदा स्थानीय बस्ती, खेत, कल कारखाना र संरचनाहरूमा करोडौँको क्षति हुने गरेको छ। हनुमन्ते नदी नदी मात्र होइन, एउटा सभ्यता भएकोले स्थानीय जीवन, संस्कृति, धर्म र संस्कारहरूको संरक्षणसहित उचित व्यवस्थापन र संरक्षण गर्न आवश्यक रहेको छ। विगतमा हनुमन्ते नदीको बाढी नियन्त्रणका लागि हनुमन्ते खोला करिडोर आयोजना सञ्चालन भए पनि अपेक्षित प्रगति हुन नसकेकोले यसपालिको वर्षात अगावै आवश्यक पूर्व तयारीसहित बाढीको क्षति नियन्त्रणका लागि नदी छेउमा करिडोर सहितको निर्माण सम्बन्धी कार्य अविलम्ब सुरु गर्न सम्बन्धित ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयसहित पूर्वाधार मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। सम्पूर्ण नेपाली र नेपालको जय होस्।
रुक्मिणी देवी कोइराला। मान्य सदस्य रुक्मिणी देवी कोइराला।
सम्माननीय सभामुख महोदय, मोरङको विराटनगर महानगरपालिका वाडा नम्बर 18 मा अवस्थित विराट दरबार नेपालको ऐतिहासिक र सभ्यतासँग जोडिएको एक महत्त्वपूर्ण सम्पदा हो। हिन्दू धर्मग्रन्थ महाभारतमा वर्णित विराट राज्य र पाण्डवहरूको अज्ञातवाससँग जोडिएको यो क्षेत्र धार्मिक आस्था, सांस्कृतिक पहिचान, ऐतिहासिक र पुरातात्विक महत्त्वको रूपमा परिचित छ। तर दुःखको कुरा, यति महत्त्वपूर्ण सम्पदा आज पनि मुख्य स्थानमा छैन। सरकारसँग म आग्रह गर्न चाहन्छु कि विराट दरबारको संरक्षण, उत्खनन, अनुसन्धान तथा विकासका लागि त्यहाँ आधुनिक सङ्ग्रहालय, सूचना केन्द्र, धार्मिक अध्ययन केन्द्र तथा पर्यटक मैत्री पूर्वाधार निर्माण गरियोस्। साथै विराट दरबारलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटन नक्सामा स्थापित गर्न विशेष प्रचार प्रसार कार्यक्रम सञ्चालन गरियोस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्य रेखा कुमारी यादव।
सम्माननीय सभामुख महोदय, आज राष्ट्रिय मानव अधिकार आयोगको रिपोर्टबारे प्रधानमन्त्रीजीले जुन हल्का रूपमा जवाब दिनुभएको छ त्यसमा कतै पनि चित्त बुझेको छैन हामीलाई। सम्माननीय सभामुख महोदय, जेनजी मुभमेन्ट सम्बन्धमा राष्ट्रिय मानव अधिकार आयोगद्वारा प्रकाशित प्रतिवेदन निकै गम्भीर छ। प्रतिवेदनलाई अध्ययन गर्दा सत्तासीन पार्टी र सरकारका जिम्मेवार व्यक्ति र सांसदको प्रत्यक्ष भूमिका रहेको यस प्रतिवेदनबाट पुष्टि हुन्छ। संवैधानिक आयोगबाट प्रकाशित प्रतिवेदनलाई आत्मसात गर्दै ती जिम्मेवारीमा रहनुभएका व्यक्तिहरूलाई तत्काल नै जिम्मेवारीबाट बर्खास्त गरिनुपर्छ र निष्पक्ष एवं तटस्थ रूपले कानुनी प्रक्रिया अगाडि बढाउनुपर्छ। सभामुख महोदय, एकजना सत्तारूढ दलका माननीयजीको अहिलेको भाइरल भइरहेको अन्तर्वार्ता निकै गम्भीर रहेको छ। उहाँले स्पष्ट रूपमा सोही घटनामा अन्य व्यक्तिको संलग्नता रहेको तर उहाँको पनि नाम उहाँ
मान्य सदस्य रेणुका काउचा।
सम्माननीय सभामुख महोदय, आइपिबिएसको रिपोर्ट अनुसार विश्वको मात्र 6.2% आदिवासी जनजातिको ज्ञानसिपले 80% जैविक विविधता संरक्षण गर्न महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। आज त्यही आदिवासी जनजातिको ज्ञानसिप, भाषा, संस्कार, संस्कृति संरक्षण गर्नका लागि देउवा सरकारको नेतृत्वले आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐन 2058 जारी गरेको थियो। तर अहिलेको सरकारले 2083 वैशाख 19 गते जारी गरेको जुन सार्वजनिक पदाधिकारीहरूको पदमुक्ति सम्बन्धी अध्यादेश 2083 को अनुसूचीले यो आदिवासी जनजातिको एकमात्र सरकारी निकाय आदिवासी जनजाति उत्थान प्रतिष्ठानको स्थापनार्थ मर्मलाई चाहिँ सङ्कटमा पारेको छ। यसैले म सरकारसँग आग्रह गर्न चाहन्छु, प्रतिष्ठानको ऐन अनुसार सबै पदपूर्ति गरोस् र प्रतिष्ठानलाई पर्याप्त बजेट र थप अधिकारसहित सशक्त र स्वायत्त बनाउनका लागि म सरकारसँग गम्भीर।
के भयो मान्य सदस्य? शून्य समयमा छुट्नु भएको मान्य सदस्य मदन कृष्ण श्रेष्ठलाई समय दिन्छु, बोल्नुहोस्।
सामान्य सभामुख महोदय, जनता आक्रान्त छन्। विद्युतमा 50 युनिटभन्दा बढी जानासाथ 5% भ्याट लगाउने, गरिब र निमुखा जनताको आँसु पुछ्ने कहाँ कहाँ यो सरकार गरिब निमुखा मार्ने काम गर्दछ। विद्युत उत्पादन बढ्दैछ, सस्तो गर्नुपर्ने, घटाउनु पर्ने, बढीभन्दा बढी विद्युत प्रयोग गरियोस् र नेपालको पैसा विदेश नजाओस्, ग्यास बाल्ने न्यूनीकरण गर्दै लानुपर्नेमा सरकारी अस्पतालले धान्न सकिँदैन, निजी अस्पताल जान बाध्य छन् जनतालाई। निजी अस्पतालमा जान साथ बिरामीसँग 3% कर लगाउनु यो जायज हो? सबै सरकारी विद्यालय गुणस्तर दिन सक्दैन। विद्यार्थी निजी विद्यालय जान साथै सरकारले विद्यार्थीलाई 3% कर लगाउँछ, यो जायज हो? र सभामुख महोदय मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्यहरू, सबै मान्य सदस्यहरूलाई नियमावली 2079 को नियम 20 को खण्ड झ तर्फ ध्यान आकर्षण गराउँछु। मान्य सदस्यहरूलाई प्रतिनिधि सभा सचिवालयद्वारा उपलब्ध गराइएको हरियो डायरी टेबुल ठोक्नलाई प्रयोग नगरिदिन पनि जानकारी गराउँछु।